ल यो रहेछ नि त सिन्धुली बजार त है, मेन त ल हेर है। अनि यो ल्याएको चाहिँ इन्डियाबाट हो अरे, प्राइस चाहिँ। हामी चाहिँ मोगलिन आइसक्यो, अब यसो खाजा खाएर जाउँ भनेर है त। म चाहिँ साथीहरू, जुन मेरो मोबाइल खसेको थियो नि होइन, जुन मेरो मोबाइल खसेको थियो अगाडिको भाग चाहिँ परेन छ कि, thank God होइन, मैले अस्ति भनिसकेको थिएँ। अनि पछाडि चाहिँ लाइक हुन्छ नि यो भाग मात्रै परेर पुरै कभर जति त स्क्र्याच भयो कि। अनि यो पुरानो नै भएको थियो कि, I feel like change गर्ने बेला त भए भन्ने भएको थियो, ठिकै छ चलिरह भन्ने थिएँ। अब चाहिँ फेर्नै पर्ने भयो है। यो चाहिँ गएको है। अनि right now I'm here Bardibas Chowk. So मेरो कुरा चाहिँ भयो दिदीसँग, दिदीहरू चाहिँ होटलमै छन् अरे, म पनि होटलमै जान लागेको। Right now I'm here Bardibas Chowk. अनि I don't want to give a wrong information है। यहाँबाट चाहिँ उताबाट उत्तर जान्छ, पूर्व चाहिँ अगाडि है। जुन ढल्केबर छ, ढल्केबरबाट पूर्व लाएर गयो भने चाहिँ हामी झापा पुग्छ है, झापातिर, झापा एरियातिर जान्छ है। So I don't want to Sindhuli, यो चाहिँ 37 किलोमिटर सिन्धुली, यहाँबाट 37 किलोमिटर चाहिँ सिन्धुली। धेरै टाढा रहन्छ यार, हिजो जान पर्ने रहेछ नि यार, थुक्क सिन्धुलीको ट्याक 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 यस्तोवाला रोडमा मजा हुन्थ्यो नि। Hope finger cross next time, no problem होइन त। सो अहिले यति नै, जे जति भयो जे भयो होइन। अनि अब गएर होटलमा गएर तयारी गर्नु छ, अब कपडा सपडा लगाउने यताउता गर्ने, खानासाना खाइन्छ होला, I don't know के बाटाइ खाइन्छ, के गरिन्छ कसो गरिन्छ, नो आइडिया। अब let's see. बाँकी भनेको कुरो आज चाहिँ घर निस्किन्छौँ है। होपफुल्ली आज काम बन्यो जस्तो लागिरहेको दिदीले भनेअनुसार काम भ्याइयो भने हामी घर आज निस्कियो स्योर। राइट now 9 बजेर 36 मिनट गएको छ है, 9:36। सिन्धुली जम्मा 37 किलोमिटर त रहेछ नि यार, जानु पर्ने रहेछ नि हिजो यार। हिजो कतै गएन, हिजो बाहिर जाने भनेको काम बनेन, बाहिर जाने भनेको त्यस्तै भयो। अनि मैले त पुरै भिडियो एडिट गर्दै बस्दै गरेँ होटलमा रुममै। अनि होटल के अरे भिडियो पनि पुरा त्यो एसी बिना हुन्छ नि त, एसी पङ्खा बिना अब भित्र त बाहिर त अब त्यस्तै हो, भित्र पनि त्यस्तै हो, पङ्खा नभइकन। अनि त्यो लाइन गएको बेला चाहिँ इन्भर्टरले फ्यान मात्रै चल्दो रहेछ, घरि गर्मी भएछ, घरि के भएछ, घरि के भएछ। अनि भिडियो अपलोड गर्दा पनि टाइम लाग्यो, त्यही भएर नि म कतै गएन हिजो है, सरी फर that. यस्तै हो, अलिकति भिडियो त बनाएको थिएँ, त्यही भिडियोमा चाहिँ आज म क्लिप एड गर्छु होला है। यो चाहिँ खेल मैदान रहेछ यहाँभित्र चाहिँ, I think, I don't know, maybe लेखेको त त्यही छ कि खेल मैदानै। जसले जे भने नि यो चाहिँ हो कि, जसले जे भने पनि I don't care. क्या बवाल छ कि, दामी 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 दामी। एकचोटि स्टार्ट गरौँ भनेको यार, दाइलाई यसो सोध्नु पऱ्यो, बाबु स्कुल गयो होला, आज त शनिबार हो साँच्चै, भाइलाई खोज्नु पऱ्यो एकछिन। फाइनल्ली बाबुले यहाँ निकालेको चाबी, अब स्टार्ट गरिन्छ क्या यहाँ। यसको आवाज सुन्न म एकदम आतुर थिएँ क्या। ल कसरी स्टार्ट? अँ अँ
खतरा रहेछ त।
या उठ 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 ओइ, फ्युल अफ छ क्या? अन हो यो? ए भएको थियो यार। ल म गर्छु, गर ल।
अब नगर्नु।
तताउन पर्ने रहेछ है। ऊ ए बज्यो है बज्यो, टाइम लाग्छ धेरै बजेको। ए भएन यार।
ल म गर्छु लौ त, म गर्छु लौ त। भाइलाई थाहा छ कि त्यही भएर।
नगर्नु।
ए।
अन गर्ने बेला त्यस्तो गर्नु।
भित्र हुनुहुन्छ?
उता लेफ्ट साइडमा हेर्नु त भित्र।
यो फ्युल त छ कि यत्रो? यहाँ स्विच अफ छ कि हेर त।
होइन त्यो।
यो केही नि होइन। खोइ त नि, स्टार्टै भएन यार। यसको आवाज सुनौँ भनेको यार। यही। नगर्ने अरे, नगर्ने अरे। यो तान्ने बेला गर्न हुन्न अरे। ओ आलु। ई, ई, ई। ओ, साउन्ड सुनौँ, साउन्ड। चलाउँ न है। ल चलाऊ। स्ट्यान्ड माथि। भाइ राइडर। यसको साउन्ड सुन्न मन थियो मलाई, स्टार्ट गरेर पनि मैले देखाएँ साथीहरू है। मैले त होइन, बाबुले गर्यो है। उसलाई त थाहा छ नि त सबै कुराहरू, आफ्नो साधनको के हुन्छ भन्ने सबै थाहा हुन्छ नि त होइन। भाइको ठाउँै रहेछ नि ऊ घुम्ने यताउता गर्ने। ए भाइ, पुलिस आउला है, पुलिस। मामा आउला नै, मामा लैजालान् फेरि। अनि यो ल्याएको चाहिँ इन्डियाबाट हो अरे, प्राइस चाहिँ 60-62 हजार, I think Nepali maybe.
अन्त हामीले ठुलो मान्छेले चलाउने त 15-20 हजारको आउँछ है, ब्याट्रीवाला।
ब्याट्रीवाला? अँ, 15-20मा त पाउँदैन।
15 हजारमा देखेको थिएँ कि मैले टिकटकमा।
त्यो स्क्याम हान्न सक्छ त्यस्तो त फेरि। त्यति त पर्दैन, महँगै पर्छ। यता आऊ, यता, यता, यता। ए, ए, विली हान्थ्यो भाइले। खै ल्याउँदा एकैछिन फेरि अफ गर्यो, एक अन गर्यो। भाइ कडा। अब त तात्यो नि त होइन। ल्याउ न मेरो भिडियो बनाएर। म चढिरहेको गर्छु है।
रोक्नु, रोक्नु। रोक्नु, रोक्नु।
टाइम भएको छ 11:32 है। अब चाहिँ खानासाना खाएर निस्किने भन्ने कुरो हो। सो अहिले यहाँ चाहिँ सामानहरू प्याक छ, यताउता सबै गरिसकेको छ। अब एकछिनमा निस्किन लागेको, अब लगभग 20 मिनट जतिमा निस्किन्छ होला। अनि यो रेनकोट नलगाऊ, यो नलगाऊ, माथि मात्रै लगाउनु पर्ला, बाटोमा धुलो छ, अहिले बस्न पनि मिलेन अलिअलि। ओइ गाली। होइन, चल्को सब। ल, तयारी सब भयो। अब त्यही होटलबाट चेकआउट मात्रै गर्न बाँकी छ। चेकआउट गरेपछि खाना खान्छौँ, चेकआउट गर्छौँ र निस्किनुपर्छ है। अब विदिन 30 मिनटमा सबै काम भ्याउनुपर्छ है त। अनि त्यसपछि डाइरेक्ट मोटो भ्लगमै भेटौँला अब।
मैले भिडियो सिडियो बनाएर सबै कुरा भाइको हालिदिइसकेँ, बल्ल थाहा भयो कि दाइको च्यानल रहेछ भनेर। यहाँ च्यानल चेक गर्थेँ मैले। नाम के अरे तिम्रो?
एडविन बस्नेत।
एडविन बस्नेत। च्यानल चेक गर्दैन भाइले है। अनि त्यो मिनी जुन डट बाइक छ भाइको है, होइन?
हो।
कहिले लिएको?
अस्ति।
बर्थडे गिफ्ट हो बाबा मम्मीको? ए राम्रोसँग चलाउने है, ठुलो भएर ठुलो अर्को ठुलो खाले डट लिने ल। अरे जसलाई पनि मनपर्छ कि एडविन बस्नेत। तिम्रो पनि छ च्यानल? ओ खोइ खोइ त्यहाँ ल माथि आइसकेछ ए भाइको च्यानल। ल के के नि हाल्ने फेरि खोइ ल है त। ए च्यानल सब्सक्राइब गरिदिनु होला ल। यो त सोनिका दिदीको नाम हो?
होइन, मैले राखेको।
हँ? ए हो ल। सो यस है, साढे समथिङ कति भयो भन्नुहुन्छ भने टाइम, एक्ज्याक्ट टाइम निस्किँदाखेरि होटलबाट 12 बजेर 46 मिनट है त। यस्तो हिट हानिराखेको छ, यस्तो हिट हानिराखेको छ लिटरल्ली। 12:45 भइसक्यो है कि यो यताबाट। अनि हामी जाँदैछौँ यताको बाटो हुँदै है, Bardibas, you can see the back side है। अनि यो बाटो कहाँ पुग्छ भने पहिला सिन्धुली पुग्छ है। अनि सिन्धुली यहाँबाट अराउन्ड 40, 45, 46 किलोमिटर देखाइरहेको छ। अनि नो आइडिया कताबाट चाहिँ हेटौँडा निस्किन्छ सिन्धुलीबाट। सो अगाडि गएर गुगल म्याप गएर त्यताबाट जानुपर्छ। अनि यताबाट जानुको रिजन के भन्नुहुन्छ भने अब यो आएको बाटो चाहिँ एकदमै धुलो मैलो धुलो मैलो खाइयो के, अनि उबड खाबड उबड खाबड रहेछ, सबै कुरा ठिक छ अरू त, तर त्यहाँको बाटोले गर्दा त्यो धुलोमा हिँड्न झ्याउ लाग्यो। शीतलो शीतलो यस्तै यस्तै छाया पर्दै जान्छ, जङ्गलको बाटो रहेछ। सो यताबाट सिन्धुली निस्कौँ, सिन्धुलीबाट हेटौँडा निस्कौँला। अनि यता दाइ त्यहाँ होटलको दाइलाई सोधेको, सिन्धुली निस्केर हेटौँडा निस्किनु त्यताबाट सजिलो हुन्छ तपाईँहरूलाई भन्ने कुरा गर्नुभयो। सो हामीले अब त्यही डिसिजन गर्दैछौँ, त्यतैबाट जाने गर्दैछौँ है। सो यस, अनि तेल छ अहिले 3 लेभल छ। 3 लेभल भनेपछि अगाडि हाम्रो 20 किलोमिटरमा पेट्रोल पम्प भेटिन्छ अरे, वहीँ गएर रिफिल गरौँला भनेर अहिले चाहिँ यता त रिफिल गरेन मैले। सो यहाँ चाहिँ चेकिङ पोइन्ट छ, I don't know checking त हुन्न होला नि नहोला नि यार, कसरी हेरे यार त्यो सरले यार, डर लाग्ने यार। विमान हो कि के रहेछ, 17-18 किलोमिटर समथिङ। सो यस, अनि हिजो म यसो यहाँबाट 5 किलोमिटर अगाडिसम्म चाहिँ गएको थिएँ है, कस्तो रहेछ बाटो भनेर गएको थिएँ। अनि यो 2 लेनको बाटो हो है, यो यस्तै यस्तो टाइपको बाटो, सिङ्गल वे हो यो, मतलब हुन्छ नि दुई लेनको बाटो मात्रै छ, ठुलो बाटो छैन। तर बिस्तारै बिस्तारै गयो भने चाहिँ हुन्छ। यो जग्गा बिक्रीमा छ अरे, कसैले लिन खोज्नुहुन्छ भने, लिन खोजिराख्नु भएको छ, सोच गरिराख्नु भएको छ, one of the best place बस्न सक्ने मान्छेलाई। ल सबै कुरा ठिकठाक छ अहिलेलाई है, होप भगवान्को कृपाले सही सलामत घरसम्म पुगियोस् है। अनि मेन भनेको यताको बाटो रोज्नुको रिजन पनि फेरि हुन्छ नि त, नयाँ एक्सपिरियन्स नयाँ बाटो पनि चिनेर जाउँ न होइन, किन एउटै बाटो आएकै बाटो फेरि रिटर्न जानु पऱ्यो, नयाँ बाटो नि हेरेर जाउँ होइन, एक्सपिरियन्स नि हुन्छ, लाइक घुम्न पनि भयो, जान पुग्ने त एकै ठाउँमा छ जताबाट भए पनि। सो why not भनेर चाहिँ यताको बाटो नि चुज गरेको है। मेन भनेको चाहिँ म यहाँ हिजो यहीँसम्म आएर फर्केको के, हेरेको बाटो ठिक लाग्यो कि, शीतलो शीतलो नि हुन्छ भनेर यहाँसम्म आएको थिएँ। बाटो ठिक पनि लाग्यो, लेलेसी अलिकति साङ्लो टाइपको छ तर पनि हुन्छ होइन, आफूले सम्हालेर चलाएर हिँडेपछि केही फरक पर्दैन। अनि यहाँबाट हिँड्दा चाहिँ मैले भन्न भुलेछु है, सरी फर that. बर्दिवासबाट हिँड्दा I think हामी 4-5-7 किलोमिटर आइसक्यो होला। 5939 भएको छ, 39मा माइनस 7 किलोमिटर जति गरौँ न, 5-7 किलोमिटर जति गरौँ। सो पोखरा पुग्नेसम्म कति पुग्छ अनि ओभरअल कति हुँदो रहेछ सबै कुराहरू भनौँला लास्टमा है त। अनि बाटो यस्तो बाटो हिँड्दाखेरि यो शीतलो शीतलो हुन्छ कि, त्यो एकदम हुन्छ नि त, 4 लेन 6 लेनको बाटो फेरि अति नै हिट हुन्छ कि, तातो बाफ फाल्छ अनि चलाउन नि गाह्रो हुन्छ। ओहो शीतलो भयो। गङ्गटे पुल अरे, गङ्गटे पुल, भोगटे पुल, के के पुल हो, के के पुल। बाटो चाहिँ मिठो मक्खन, शीतलो शीतलो।
And I don't want to prefer के नाइटमा चाहिँ कुनै साधन लिएर चाहिँ यता बाटो हिँड्नु, because of जङ्गल रहेछ है। अब कारहरूमा ठुलो भेहिकलहरूमा त नो प्रब्लम, बट दुई पाङ्ग्रे साधनमा चाहिँ I don't like to prefer. अनि मलाई पनि मन चाहिँ लागेन कि राति चाहिँ यो बाटो हिँड्दा। कुकुर ए कस्तो देखिएको यार। हैट, सिन्धुली 27 किलोमिटर यहाँबाट।
कहाँ हिँडेको हो र?
हँ, त्यो हिँडिराखेको बाटो हो त्यसलाई। कमलामाई नगरपालिका सिन्धुली है त। यहाँ चाहिँ ब्रिज बनाउनु लागेको रहेछ है। यता एक साइड चाहिँ भइसकेको रहेछ, एक साइड बन्न बाँकी छ।
हँ? अलि यता ठुलो गाडी आयो। म झर्छु कि छोड त, अलिक पछाडि सर्छु कि।
अब होइट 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 होइट।
चार चार होलेर कोपिएला के।
I think we are here in Bhiman. Bhiman भन्ने ठाउँ आइयो।
यहाँ हेर्न, यो होइन, यो
धरान, गाईघाट, कटारी, चतारा सब यताको बाटो जान्छ। हामी चाहिँ सिधै जाने है। सिन्धुली र काठमाडौँ यता है। सिन्धुलीसँग त पुग्छ, नपुग्ने होइन। सिन्धुली नै गएर हालौँ ल है। यो के त्यत्रो त्यत्रो बिल्डिङहरू रहेछ तल हेर त। इलवेर बस्ती ए ठुलै रहेछ नि। ए भिमान मेन बजार त यता पो रहेछ त, अझ मेन बजार त यता पो रहेछ। भिमान भन्ने ठाउँ आयो है भिमान। दाइले पेट्रोल पम्प यतै कता छ भन्ने सुनेको थिएँ। भयो सिन्धुलीसम्म पुग्छ होला, नो प्रब्लम, सिधै जाउँ। वर्कसपहरू रहेछ मजाले। तेल हालेर जाउँ भनेर अगाडि फेरि नहोला, फेरि झ्याउ हुन्छ। फुल गरिदिनु न, फुल गरौँ। 3 लाइन छ, I don't know 400-500 जान्छ होला मेबी। 195.50 पिल्स है त। 195 रुपियाँ लिटर, 100 रुपियाँ लिटरमा हुनुपर्छ अब तेल। त्यो 2.5 लिटर जति जान्छ होला, 2.5, ठ्याक्क ठ्याक्क 2.5 जति भयो क्या। कुकुर बाँधेको रहेछ क्या त्यहाँ फेरि। ठिक छ, ग्यास रिफिल गरेर राम्रै गरियो, because अगाडि छैन क्या, पुरै हाइसहरू आएर यहीँ हाल्दो रहेछ। अब छ छैन त आफ्नो ठाउँमा छ, नो प्रब्लम है। अनि जुन हामी यो हाइवे गइरहेको छौँ, यो बाटो गइरहेको छौँ, बाटो फेरि यस्तो धराप राख्छ यार। I think Madan Bhandari highway हो मेबी है, if I'm not रङ। मैले गुगल सर्च गर्दा चाहिँ मदन भण्डारी हाइवे देखा जस्तो लागेको थियो। सो मेबी if त्यहाँ गल्ती रहेछ भने म चाहिँ सच्याउँछु त्यहाँ है त। अनि अहिले तेल आयो 515 रुपियाँको है त। रानी मौरी ऐतिहासिक कमलामाईको मन्दिर दर्शन गर्न जाने हो दिदी।
नदिने।
हो कमलामाई मन्दिर। ओके, गडौली पुल, गडौला गडौला धेरै पाइने भएर हो गडौली पुल भएको। ए सिन्धुली गाडी let's go बाडी seize the bomb, A Kanchi seize the bomb. ल है त, we are here in Sindhuli Gadhi, if I'm not wrong जे लेखेको छ त्यही अनुसार भन्नुपर्दा यो चाहिँ सिन्धुली गढी। ल खोइ त अनि ठुलो बजारै छैन त, के कामै ठुलो बजार होला भन्ने सोचेँ मैले त। यहाँबाट सोध्नु पऱ्यो नि त, अब हेटौँडा जाने कताबाट हो, हेटौँडा जाने कताबाट हो बुझ्नु पऱ्यो त्यहाँ ऊ त।
तल छुट्टिएको।
त्यही त यहाँ सोध्नु पऱ्यो नि त, मेन त यही हो, कता यताबाट उता निस्किने हो कि कताबाट कता निस्किने हो कि, पहिला सोधौँ अनि त्यसपछि जाउँला है त। ल हेटौँडा कताबाट निस्किन्छ?
गेटबाट सिधै जानु,
यो गेटबाट?
ठ्याक्कै बस पार्क आउँछ, बस पार्कबाट मदन भण्डारी राजमार्ग त्यहीँ लेखेको छ।
ए यो गेटबाट छिर्ने? हस् धन्यवाद है। यो सिन्धुली हो, यो चाहिँ सिन्धुली है त। I think यो बाटो सिधै गयो भने चाहिँ अब काठमाडौँ नै कता कता काठमाडौँ निस्किन्छ होला। सिन्धुली बजार प्रवेशद्वार यता रहेछ नि दिदी बजार त। बल्ल गेटबाट छिरेर सिधै जानुहोस्, अगाडि बस पार्क आउँछ, त्यहाँबाट जानुहोस् भन्नुभएको छ केटाहरूले।
अगाडि गएर हेरौँ है त। अनि कन्फ्युज भएको कुरा झ्याप्प सोधिहाल्नुपर्छ कि, because अलि अगाडि बढिहाल्ने अनि ए बल्ल सोध्न पर्ने रहेछ नि भन्ने कन्फ्युज चाहिँ नहोस् कि है, त्यो रिग्रेट चाहिँ नहोस्। सो यस बाटो त खडाक खुडुक खडाक खुडुक। ओहो ओहो, अगाडि बस पार्क आउँछ भन्नुभएको थियो
अगाडि होला कि।
है। गौमती बहुमुखी क्याम्पस, मादी के हो, माडी बजार, सिन्धुली। अहो ठुलो रहेछ नि स्कुलहरू त, स्कुल कलेजहरू त यता रहेछ अलिकति ठुलो एरिया, बजार एरिया। कहाँबाट काटेर आएको। Welcome to Sindhuli बजार। I think this is the Sindhuli बजार। अब यहाँ त सोध्नुपर्छ फेरि यहाँ, because we are confuse. Madan Bhandari highway अब जोडिन्छ है यताबाट। I think त्यहाँबाट नै मदन भण्डारी हाइवे नै देखाएको थियो। यो त बस पार्क आउँछ भन्नुभएको थियो अहिले। बस पार्क त थाहा भएन, अटो पार्क र ट्रक पार्क चाहिँ छ है। ठुलै रहेछ नि बजार त होइन। As you can see my left side, this is the नगरपालिका अफ सिन्धुली।
देखेन दोकान रहेछ।
अँ हो, तोरहरू रहेछ नि त। ल यो रहेछ नि त सिन्धुली बजार त है, मेन त ल हेर है।
हामी कता जाने?
अब यताबाट सोध्ने हो, उके हेटौँडा 120 किलोमिटर। ल हेटौँडा त्यता हो। यो चाहिँ सिन्धुली बजार ल।
कुन अटो जाने त नि?
ओके, यो चाहिँ सिन्धुली बजार है।
I could be the best thing in your life. Baby, let's take a drive, take a drive. Baby, let's take a drive, take a drive. Baby, let's take a drive.
So यो बाटो चाहिँ हेटौँडा 120 किलोमिटर छ। अनि एज you can C यो चाहिँ सिन्धुलीको मेन पोइन्ट, मेन बजार भनौँ। अनि यो बाटो जानु छ भने काठमाडौँ जाने।
ए अलि।
अझ पानी खानलाई यसो ब्रेक लिएको। अब कन्टिन्यू हेटौँडा छ चाहिँ म कन्टिन्यू चलाउँछु। अनि हेर्दै जाऊँ के हुन्छ कसो हुन्छ है त। ठिकै हो है बजार। मेला सेला लाग्दो रहेछ। यो टिभीएसको एक्सचेन्ज अफर लगाइरहेको रहेछ है। अनि यो चाहिँ बस पार्क हो, I think bus park area, टेम्पोको जोनहरू भयो। यहाँ चिल्ड्रेन पार्क रहेछ यो भित्र, चिल्ड्रेन पार्क। ल हामी चाहिँ निस्क्यौँ अब हेटौँडाको लागि है। So yes, as you can see my left side, यो चाहिँ सिन्धुलीको bus park. And from here Madan Bhandari Lokmarg Hetauda 120 kilometre. So यो बाटो चाहिँ मदन भण्डारी हाइवे भनेर चिनिन्छ है। ओहो हो, ठुलै रहेछ सिन्धुली बजार है। उतापट्टि हेर्दा है सानो रहेछ जस्तो लागेर आएको थियो, but when we enter here bus park on center point like ठुलै हो होइन बजार, सही हो। If you like the video until यहाँसम्म एक लाइक चाहिँ बन्ती है भाइ। बाटो त त्यस्तै रहेछ के अरे, खडाखुडुक फेरि यता नि, मतलब फेरि यस्तो हेरी यस्तो बम्पिङ, हेरी यस्तो होलहरू के, खाल्डोहरू के। शिवचोक सिन्धुली ठाउँ मन पर्यो। आँप हेर न, आँप हेर त लटरम्मै।
कति कति रहेछ त्यहाँ।
आमामामामा बस्ती हेर त उहाँ उहाँ, ए भगवान्, उहाँ चोया बस्ती यार। I don't know camera capture or no. अनि रोड केही ठाउँमा प्याच बन्दै रहेछ है, नत्र रोड यतिको एकदम मक्खन भन्नु पर्यो। ज्यानलाई त केही भयो जस्तै फिल भएन। त्यो अगाडि छ होला नि, स्लिप खान्छ क्या यस्तोमा फेरि। ओइ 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 ओइ, ह्यान्डल यस्तो यस्तो भइदिरहेको क्या। ओइ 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 ओइ। नारायणघाट 188, हेटौँडा 109 किलोमिटर, बडी मुहान 10 किलोमिटर, 109 किलोमिटर जान छ अझै हामी है। अझै गोरु नै चल्दो रहेछ त र त, गोरुले रोपाइँ गरिरहेको छन् जोतेर। मेसिनको जमाना आयो यार। चराई भन्ने ठाउँ आयो है, चराई। मेसिनको जमाना आयो यार, अब दुःख नदिउँ के होइन। पहिलाको टाइम थियो अब होइन, कुनै विकल्प थिएन र पो जनावरलाई दुःख दिन परेको थियो नि त। अब त नदिउँ न यार। आँप हेर त आँप, ओहो माछा मार्न जाँदैछन् यता दाजुहरू।
दाजुभाइहरू। घर चाहिँ लाइक not RCC है, टिपिकल टाइपको, र त्यो ढुङ्गाले छाएको, कुनै टिनले छाएको, त्यो ढुङ्गाले छाएको चाहिँ गर्मी हुन्न भनेर हो नि त, प्रायः त्यस्तो बनाउने चाहिँ। यस्तो पहाडको राजा चल्ने रहेछ त धेरै जसो यता, अनि पहाडको राजा। अहिले त अटो रिक्सा त पुरै प्रपर टाइपको अटो रिक्सा नै पुरै इभी। हिजो मैले दाइलाई सोधेको थिएँ एउटा त्यहाँ उहाँ दाइलाई, 106 किलोमिटर, 3 किलोमिटर आइसकेछ क्या, अनि 200 समथिङ रेन्ज दिन्छ अरे। I think this is the EV, यस्तो टाइपको थियो। ए पानीको थोपो परेछ, परेन र? हो कि आँखा अलिअलि पानी पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो साथीहरू। अब फेरि गोप्रो राख्न पर्ने होला, अगाडि गरेर राखौँला। एकछिन तानो अलिक ठुलो नआउने बेला छ, पानी पऱ्यो भने अलिकति शीतल हुन्छ। अनि रेनकोट त छँदैछ, अफकोर्स लगाइहालिन्छ। पहिरोग्रस्त क्षेत्र, यता चाहिँ पहिरो गइराखेको हुँदो रहेछ यो क्षेत्रमा चाहिँ। स्वारा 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 हो के हो त, रोडमा थुप्रो छ, आधी रोडै छैन त यहाँ त। ल गोप्रो राखौँ, पानी आएको छ अहिले, एकछिनमा भेटौँला है त। ओहो फाँट कति ठुलो रहेछ नि, आमामामा हेर त। सो अल राइट, टाइम भएको छ 2:20 है। अहिले चाहिँ हामी छाप भन्ने ठाउँमा आइसक्यो है। बाटो इज मक्खन, एक दुईवटा प्याचहरू अलिकति नराम्रो छ, नत्र भने बाटो is Assam, सरर सरर। So we are here in Dhamile भन्ने ठाउँ है, धमिले बजार। एन्ड राइट now 2:24, ठ्याक्क भनौँ न 6000 कुदिसक्यो के स्कुटर, 6000 रनिङ आजको डेटमा। I think आज कति कति अरे असारको, I think maybe कति 20 21 कति हो है, 21 22 कति हो। नयाँ बस्ती, नयाँ बस्ती घर हेरौँ न, घर कस्तो टिपिकल टाइपको के, यस्तोमा गर्मी धेरै हुन्न नि त। अनि के आरसिसी घर पनि बन्दै रहेछ यतातिर। आँप हेरौँ त, आँप, आमामामामामामामामा रुखले धानेको छैन यार। अहिले रोड चाहिँ आँपको बुटो पऱ्यो भने झारेर खाऊँ न। भुताहा खोला पुल, भुताहा र पाकेको पनि रहेछ नि, हेर न। एज you can C बाटो पनि सजिलो छ। अनि यहाँबाट चाहिँ दिदीले चलाउँछु, मैले चाहिँ चलाउन दिएको है। अलिकति बानी पनि बसाल्नुपर्छ कि, हाइवेमा हिँड्दाखेरि बानी पनि बसाल्नुपर्छ, न त गाह्रो हुन्छ पछि चलाउनलाई होइन। सो यस ल जाउँ, ल आरामसँग। जय शम्भु, जय श्री कृष्ण। ल धेरै उता जाने होइन, सक्ने पछाडि घट्ने त्यही आएको।
Look like a guy could treat me right. Boy, take a chance and let me ride. I could be the best thing in your life. Baby, let's take a drive, take a drive. Baby, let's take a drive, take a drive. Baby, let's take.
Bagmati पुल, बागमती काठमाडौँ बागमती बगेको पानी चाहिँ यहाँ आउँछ, काठमाडौँ बागमती आएको। अनि यही पुल यो पानी जुन यो खोला छ, अस्ति मैले भनेको थिएँ नि यहाँ आउँछ भनेर, हो त्यो पुलमा जाने। बागमती काठमाडौँ र बगेको बागमतीको पानी आउँछ।
One hour later.
So all right है, हेटौडा अब 8 किलोमिटर है, नारायणघाट चाहिँ 87 किलोमिटर फ्रम here. हामी चाहिँ यो हटिया भन्ने ठाउँ आइसक्यो, यो चिसापानी छोइसक्यो अब चाहिँ है। हेटौडा 8 किलोमिटर अति नै टाइम लाग्यो because दिदीले चलाएको थियो बिस्तारै बिस्तारै, त्यही त। अनि 35 40 50 35 40 50को स्पिडमा आएको, अब मैले भएका 60 70 75 80सम्म हानिरहेको थिएँ र छिटो भएको थियो है। सो टाइम भएको छ 4 बजेर 42 मिनट है। यो टाइमसम्म म हुन्छ नि त, ठिकै छ, केही भएन, no problem. So all right, we are here in Hetauda. अब यहाँबाट नारायणघाट 76 किलोमिटर छ। So yes, finally we reach Hetauda है। अस्ति जाने बेला यहाँबाट छिरेको
ए अँ ठाडै होइन, आज बन्द रहेछ।
छैन, काम गरेर आएर छ। सो यस, अब यहाँबाट नारायणघाट भनेको 76 किलोमिटर देखाइरहेको छ। अराउन्ड 1 घन्टामा हान्नुपर्छ। टाइम भएको छ एक्ज्याक्ट 5 भनौँ अब है, 4:55 भनौँ है। बुटोल 192, पोखरा 204 किलोमिटर छ अझै, 204 kilometre Pokhara. It's tough tough tough. अगाडि गएर केही नास्ता गरेर जानु पर्ला है। यस, जय हनुमान ज्ञान गुण सागर, जय सीता माता, जय श्री राम। ल, हाम्रो यात्रा सफल पारिदिनु भएको छ, घर पुग्नेछ सफल पारिदिनु होला। राप्ती पुल। सो टाइम भएको छ 6:32 है त। So right now we are here in Chitwan Bharatpur जे भने पनि है त। हामीले चाहिँ हुन्छ नि त यता पुल्चोकको एरियालाई चाहिँ स्किप हानिदियो, डाइरेक्ट सर्टकट बाटो बाइपास यता निस्क्यो है। अनि यहाँ वासरुम जाऊँ भनेर वासरुम गयो। अनि त्यहाँ म्याङ्गो रहेछ, हो त्यो लिएर जानु पऱ्यो भनेर। अन्त यहाँ किन्ने र पोखरा किन्ने सेम प्राइस हो, घटाउँदैन यिनीहरूले। यहाँबाट यत्रो भारी बोकेर जानुभन्दा उता किने नि हुन्छ के अरे। अब दिदीले के भन्छ है, नन स्टप ढाडको त ब्यान्ड बज्यो ब्यान्ड। ठिक छ, अब स्टार्टमै छोडिदिएर आएको छु। अब यहाँबाट 1-2 मिनटमा निस्किहाल्छौँ। अब अगाडि गएर के नास्ता वास्ता चाहिँ अगाडि गएर गर्नु पर्ला। यस्तो म त केही खाएको छैन, बिहान एउटा सिर्फ पानी खाएर एनर्जी ड्रिङ्क खाएँ, बस त्यति हो। बाटोमा खाना खायो भने निद्रा लाग्छ कि झ्याउ हुन्छ कि भनेर मैले त नखाएको। अब त्यही हो, फेरि वासरुम गएको छ, एकछिनमा जाने कुरो हुन्छ है। ल हामी चाहिँ मुगलिन आइसक्यो, अब यसो खाजा खाएर जाउँ भनेर है त। म चाहिँ बिहानैबाट खाना नखाएको है, एउटा एनर्जी ड्रिङ्कको भरमा र पानीको भरमा। म त खानै पनि मन लागेन, त्यही भएर नखाएको। खाउँ भने निस्क्यौँला है त। फर्स्ट ट्राई ओ दामी। आलु पनि ट्राई गरौँ। ससुराली आएर है।
2,000 years later.
Coming, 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 home coming, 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 coming. 10 बजेर 7 मिनट एक्ज्याक्ट। अनि टोटल रन भनेको 6308 किलोमिटर भएको छ। यसलाई म सब कुराहरू डिटेल निकालिहाल्छु, कति किलोमिटर चाहिँ हामी रन गरेर आयो है त। सो एकछिन।